खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ भने देखाउन चाहन्छौ भने तिमी खुसी छौ।
परमेश्वरले छोराछोरीलाई आशीर्वाद दिनुहुनेछ, शक्ति दिनुहुनेछ, सामर्थ्य दिनुहुनेछ। प्रभु तपाईँको आत्माको अगुवाई गर्नुहुनेछ। यी नानीहरूले जो जसले डान्सहरू ल्याएर हामीलाई प्रदर्शन गर्नेछन्, जो जसले पद कण्ठ गरेर हामीलाई सुनाउनेछन्, जो जसले ड्रामाहरू ल्याउनेछन्, जो जसले जे जे कार्यक्रम गर्नेछन्, सबै कार्यक्रममा तपाईँ परमेश्वरको महिमा होस् भनेर तपाईँसँग प्रार्थना गर्छौँ।
तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ भने चुट्की बजाऊ, तिमी खुसी छौ भने चुट्की बजाऊ, तिमी खुसी छौ भने देखाउन चाहन्छौ भने, तिमी खुसी छौ भने चुट्की बजाऊ।
म तपाईँहरूको सामु भजन सङ्ग्रह 119को 1देखि 16सम्म भन्न गइरहेको छु। यहाँ यसरी लेखेको छ, धन्यका हुन् तिनीहरू जसका हातहरू निर्दोष छन्, जो परमप्रभुको व्यवस्थामा चल्दछन्।
म चाहिँ आज यूहन्ना 3को 16 भन्न गइरहेको छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन।
देखाउन चाहन्छौ भने तिमी खुसी छौ भने चुट्की बजाऊ, तिमी खुसी छौ भने खुट्टा बजाऊ, तिमी खुसी छौ भने खुट्टा बजाऊ, तिमी खुसी छौ भने देखाउन चाहन्छौ भने, तिमी खुसी छौ भने खुट्टा बजाऊ, तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ भने ताली
जसको घरमा येशू छ, कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। Jesus in the family. Jesus in the family, happy, happy home, happy, happy home, happy, happy home. जिसके घर में यीशु है, कितना आनंद है, कितना आनंद है, कितना आनंद है।
तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ भने देखाउन चाहन्छौ भने, तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ भने चुट्की बजाऊ।
तिमी खुसी छौ भने चुट्की बजाऊ।
Clap. Boom. Boom. Clap. Boom. Boom. Clap. Boom. Boom. Clap. Hallelujah. यति ट्राई मात्र ल, फेरि एकचोटि। Clap. Boom. Clap. Boom. Clap. Boom. Clap. Boom. Boom. Amen. आमेन भन्दा होइन नि त, हालेलुया भन्दा हो। Clap. Boom. Boom. Clap. Boom. Boom. Clap. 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 Hallelujah.
हात उठाउने, त्यसपछि मात्र भन्ने है। ल, हामीलाई थाहा छ हाम्रो येशू ख्रीष्ट जन्मिनुभयो है। येशू ख्रीष्ट चाहिँ कहाँनिर जन्मयो, कुन ठाउँमा? फर्स्टमा थाहा है। पुरा गाईको गोठमा। Right answer. ल, म यता पनि हेर्छु, यता पनि हेरिहाल्छु। अर्को प्रश्न छ है, एकदमै सजिलो छ। बाइबलमा सबैभन्दा लामो अध्याय।